हामी किसानहरू आफ्नो समस्याको लागि यहाँ आएका हौँ। यो अनिवार्य बचत हामीलाई मन पराउँदैन। यो अनिवार्य बचतको खिलाफमा हामी यहाँ आफ्नो आवाज सरकारसँग विरोध जनाउन आएका हौँ। एक घन्टाभित्र त्यो बगैँचा खाली गरिदेऊ, हामी आफ्नो कुरा राख्छौँ, जान्नौ भनेर किसानहरूबाट जवाब पाएपछि उनीहरूले त्यो पोजिसन लिन थाले। अनि अन्तमा एक दुई राउन्ड फायर गरे, हवाई फायर गरे। हवाई फायर गर्दा पनि उहाँ मान्छेहरूले होइन, हामी जाँदैनौँ, हामी आफ्नो कुरा राख्छौँ। त्यतिमा अन्धाधुन्ध सोझै मान्छेमाथि त्यो हवाई फायर हुन थाल्यो। फायर हुँदा हुँदै के भयो, करिब सैकडौँ मान्छे त्यहाँ मारिए, तुरन्त मारिए।
यादवले चर्चा गरेको 5 दशक अघिको यो घटना कपिलवस्तु अजिगराको हो, जहाँ सुरक्षाकर्मीको गोलीबाट निर्दोष किसान सामूहिक रूपमा मारिएका थिए। नमस्कार, हिमाल खबरमा तपाईलाई स्वागत छ। म शमशाद।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
स्थान कपिलवस्तुको अजिगरा स्थित आँप बगैँचा, मिति 2026 वैशाख 8 गते आइतबार, समय बिहान 11 बजे। किसानहरू नजीकैको आँप बगैंचातर्फ लाग्न थाले। त्यहाँ जानुको उद्देश्य थियो तत्कालीन पञ्चायती सरकारले ल्याएको भूमि सम्बन्धी ऐन 2021 को एउटा प्रावधानको विरोध गर्नु। स्थानीयले धनही भन्ने गरेको अनिवार्य बचत तथा ऋण सम्बन्धी व्यवस्थाको शान्तिपूर्ण विरोध जनाउन उनीहरू त्यहाँ जम्मा भएका थिए। रुपन्देही र कपिलवस्तुका किसानले आयोजना गरेको त्यही शान्तिपूर्ण सभामा सुरक्षाकर्मीले अन्धाधुन्ध गोली वर्षाएका थिए।
पञ्चायतकालमा आम सभा जुलुस गर्न प्रतिबन्धित थियो, तर किसानहरू ठाउँ ठाउँमा भेला भएर 100, 200, 400 को सङ्ख्यामा यसको विरोध जनाउन थाले। हुँदाहुँदै यस कपिलवस्तु जिल्लाको अजिगरा गाउँमा, अजिगरा पञ्चायतमा, तत्कालीन पञ्चायत अजिगरा थियो, त्यो अजिगरा पञ्चायत अजिगरा गाउँको पूर्व उत्तर कुनामा रहेको ठुलो बगैँचामा आम सभा हुने गरी प्रचार प्रसार गरियो र त्यो आम सभामा हजारौँ हजार मान्छे यो जिल्लाको पश्चिमदेखि पूर्वदेखि पश्चिमसम्म उत्तरसम्मका थारूहरू समेत सहभागी भए।
सरकारले किसानमाथि अनिवार्य बचत कर लगाएको थियो, जस अनुसार किसानले वार्षिक रूपमा धान बुझाउनु पर्थ्यो। सरकारले धनही असुल्न प्रधानपञ्चको नेतृत्वमा समिति बनाएको थियो। 5.5 दशक अघि भएको गोलीकाण्डमा घाइते अब्दुल रहिम मनिहार भन्छन्,
हमें ये नहीं विश्वास रहा कि ये लोग मारत हैं और पब्लिक पाछे मरत है, ये हमें विश्वास नहीं रहा। एकरे बाद में कैसे कैसे हमहू जाके एक ठो पेड़े कांड़े लुकाने, अब पेड़वा कांड़वा लुकाए के बावजूद गोली चलते हैं। फिर एकरे बाद में आए के हमरो गोड़े में एक ठो लाग गए गोली, और फिर हमहू वहीं से भागेन। जब गोली लाग, जब भागेन तब देखेन कायदे से कि आदमी बहुत मरा पड़ा है।
सभामा मनिहारका बुवा काकाहरू पनि सहभागी थिए। गोली लागेर मनिहारको गाउँका 3 जनाको ज्यान गएको थियो भने 4 जना घाइते भएका थिए।
हमारे गांव का 3 आदमी, कर्मा के 3 आदमी दरिए पर मर गए रहे, वही ना गोली लाग, और कुल टोटल 7 आदमी के गोली लाग रहा, तो 4 आदमी तो बच गए रहे।
मनिहारका अनुसार आन्दोलनकारीले घाइतेको उपचारका लागि 100 रुपैयाँ र मृत्यु भएका व्यक्तिको परिवारलाई काजक्रिया गर्न जम्मा 50 रुपैयाँ दिएका थिए। आन्दोलनमा कतिजनाको ज्यान गयो यकिन तथ्यांक छैन। सभामा सहभागी भएका अजिगराका अतिकुर रहमान भन्छन्,
तो ये घटना जो है भय रहा, गोली चला रहा, लगभग हमारा अंदाजा है कि 30-40 में नहीं मरे हुई है।
घटना भएको 9 दिनपछि गोरखापत्रमा छापिएको समाचारमा पनि मृतकको संख्या उल्लेख गरिएको छैन। वैशाख 17 गते छापिएको समाचारमा श्री 5 महाराजाधिराज सरकारबाट गत 2025 साल चैत महिनामा र यही वैशाख महिनामा लुम्बिनी अञ्चलको रुपन्देही तथा कपिलवस्तु जिल्लाहरूमा गोली चलाउन परेको सम्बन्धमा सबै कुरा यथार्थ जाँचबुझ गरी प्रतिवेदन पेश गर्न सर्वोच्च अदालतका न्यायाधीश श्री मीनबहादुर थापाको एक सदस्यीय आयोग आज नियुक्त गरी बक्सेको कुरा गृह पञ्चायत मन्त्रालयका प्रवक्ताले बताउनु भएको छ भनी राससाले उल्लेख गरेको छ। 2 सातापछि वैशाख 23मा गोरखापत्रले छापेको अर्को समाचारमा प्रशासनिक सूत्रका अनुसार गत 8 गतेको अजिगराको गोलीकाण्डमा 14 जनाको मृत्यु हुनुको साथै 13 जना घाइते भएको उल्लेख छ। राससाबाट लिएको गोरखापत्रको समाचारमा भनिएको छ, उपरोक्त 14 जना बाहेक घाइते हुने मध्ये अरू 2 जनाको पनि मृत्यु भएको कुरा स्थानीय जनताबाट थाहा भएको छ।
2 दशकपछि 2046 सालमा बहुदलीय प्रजातन्त्र आयो। रामबरन यादवले तत्कालीन नेपाल सद्भावना पार्टीका अध्यक्ष गजेन्द्र नारायण सिंहलाई आग्रह गरेर 2046 असोज 4 मा अजिगराको आँप बगैँचामा शहीद स्मारक स्तम्भको उद्घाटन गराए।
र यो शुद्ध किसान आन्दोलन हो। मधेसका सोझा सिधा किसानहरूमाथि यस्तो अन्याय भएको हो, यसको लागि केही गर्नु पर्यो भने मैले तत्कालीन राष्ट्रिय अध्यक्ष माननीय गजेन्द्र नारायण सिंहज्यूसँग आफ्नो जिज्ञासा राखेँ। अनि होइन, उहाँले अब एउटा त्यहाँ आमसभा गर्नु पर्यो, म आउँदैछु, त्यहाँ एउटा स्तम्भ बनाउनु पर्यो, त्यसको इतिहास मेट्नु हुँदैन, त्यसको लागि म प्रयास गर्छु। एउटा आमसभा गरेर गोली चलेको ठाउँमा एउटा शहीद स्तम्भको स्थापना गर्नुको लागि शिलान्यास उहाँबाट करमबाट गराएँ र त्यो ठाउँमा एउटा हाल एउटा शहीद स्तम्भ बनेको पनि छ, त्यही वडा कार्यालय छ।
शहीद स्मारक स्तम्भमा 12 जनाको नाम छ। अजिगराका कन्हैया कुर्मी, भोराहवाका बाङ्गुर कोहार, सुखरामपुरका दुन्ना आहिर, छोटकी बुटानियाका शिवचरण कहार, डग्गर मरवाका अयोध्या चौधरी र सम्पत्ति कुर्मी, देवानगढियाका टुनमुन अहिर र सुमिरन कहार, मजिगामाका बुद्धु पासी, कर्माका गङ्गाराम तेली, सुखाने तेली र आचार्य तिवारी रहेका छन्। अजिगरा घटनाका पीडित अझै न्याय नपाएको बताउँछन्। अजिगराको इतिहास संरक्षण गर्नुपर्नेमा उनीहरूको जोड छ।
अजिगरा गोलीकाण्डको घटना कुनै साधारण घटना होइन, शुद्ध किसान आन्दोलन थियो। त्यो घटनालाई नेपाल सरकारले एउटा इतिहासको रूपमा राख्नुपर्दछ, मेरो धारणा हो। यसको इतिहास मेट्न नपाओस्, म नेपाल सरकारसँग पनि आग्रह गर्न चाहन्छु।
अजिगरा पुगेर मैले तयार पारेको यो घटना सम्बन्धी स्थलगत रिपोर्ट तलको लिङ्कमा गएर पढ्न सक्नुहुन्छ। धन्यवाद।